भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर भ्रमण हुने भएपछि राज्य संयन्त्र त्यसको तयारीमा लागेको छ। वैशाख 8 गते 28 गते दिल्ली हुँदै बिहारको राजधानी पटना र त्यहाँबाट हेलिकप्टरमा जनकपुर आउने नरेन्द्र मोदीको स्वागतका लागि प्रदेश 2 को सरकार पनि पुरै तयारीमा लागेको छ। त्यसको तयारीका लागि विभिन्न समिति समेत बनाइएको छ। मूल समिति, तयारी समिति, मञ्च व्यवस्थापन समिति, अर्थ समिति, सुरक्षा व्यवस्था समिति, जनपरिचालन समिति, सरसफाई व्यवस्थापन समिति लगायत विभिन्न समिति बनाएर भारतीय प्रधानमन्त्री मोदीको स्वागतको तयारी भइरहेको छ। नेपाल स्थित भारतीय दूतावास स्रोतका अनुसार पटनाबाट बिहान 9 बजे जनकपुर आएपछि मोदीले जानकी मन्दिरमा विशेष पूजा गर्नेछन्। त्यसपछि प्रदेश सरकारले आयोजना गर्ने नागरिक अभिनन्दन कार्यक्रमका लागि 12 बिघामा जानेछन्। गृहमन्त्री रामबहादुर थापाका अनुसार त्यसदिन प्रधानमन्त्री केपी ओली पनि जनकपुर जानेछन्। अभिनन्दनपछि सानो मन्तव्यपछि सिधै हेलिकप्टरबाट मुस्ताङको मुक्तिनाथ दर्शनका लागि जानेछन्। मुक्तिनाथको दर्शनपछि मात्र काठमाडौँ आउने कार्यक्रम रहेको स्रोतले जनाएको छ। प्रधानमन्त्री मोदीको जनकपुर भ्रमणलाई ऐतिहासिक भ्रमणका रूपमा लिइएको छ। सो भ्रमणले जनकपुर अर्थात् प्रदेश 2लाई चारवटा फाइदा हुने बताइएको छ। पूर्व राजदूत एवं मधेस मामलाका जानकार विजयकान्त कर्ण भन्छन्, पहिले कुरा त प्रदेश 2 प्रति विश्वको ध्यान केन्द्रित हुन्छ। दोस्रो कुरा जनकपुर पर्यटकीय तथा धार्मिक स्थल हो भनेर विश्वमा परिचित हुनेछ। तेस्रो कुरा मधेस आन्दोलनका कारण चर्चामा रहेको प्रदेश नम्बर 2 ले संघीयताका लागि दिएको योगदान पनि विश्व सामु परिचित हुनेछ। चौथो कुरा विकासका सम्भावनाका बाटा पनि खुला हुनेछन्। प्रधानमन्त्री मोदीले नेपालको भ्रमण गर्ने मिति तय गरेपछि नेपालको लागि भारतीय राजदूत मन्जित सिंह पुरी त्यसको जानकार गराउन वैशाख 9 गते जनकपुर पुगेका थिए। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतलाई भ्रमणको बारेमा पुरीले ब्रिफिङ गर्दा पूर्व राजदूत कर्ण पनि उपस्थित थिए। प्रधानमन्त्री मोदीको भ्रमणको प्रदेश 2 को सरकार निकै खुसी रहेको बताउँदै कर्णले यसले प्रदेशको हरेक क्षेत्रमा प्रभाव पार्ने उनले बताए। राजदूत पुरीले भ्रमणको बारेमा जानकार गराउँदा मुख्यमन्त्री राउतले खुसी व्यक्त गर्दै भनेका थिए, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जनकपुरको भ्रमण गर्नु भनेको प्रदेश सरकारका लागि धेरै खुसीको कुरा हो। उहाँको स्वागतका लागि सरकारले आफ्नो क्षमता अनुसार कुनै कसर बाँकी राख्ने छैन र यो ऐतिहासिक भ्रमण हुनेछ। सो अवसरमा मुख्यमन्त्री राउतले जानकी मन्दिरका साथै प्रदेश 2 का अन्य ऐतिहासिक ठाउँहरू पनि हेर्न लायक भएको बताए। यदि प्रधानमन्त्री मोदीले अवलोकन गर्ने इच्छा देखाउन चाहनुभयो भने त्यसको पनि व्यवस्था गर्ने प्रस्ताव गरेका थिए। त्यसका जवाफमा पुरीले अहिलेलाई दुईवटा कार्यक्रम मात्रै रहेको र प्रधानमन्त्री मोदीले कुनै इच्छा देखाएमा जानकारी गराउने कुरा राखिएको थियो। मोदी भ्रमणको तयारी चलिरहँदा केही ठुलै परियोजना वा कार्यक्रम घोषणा गर्ने कुनै औपचारिक जानकारी नआएको प्रदेश 2 का भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनलले जानकारी गराए। उनले भने, प्रधानमन्त्री मोदीको भ्रमणका क्रममा कुनै लेनदेनका कुरा हुँदैन। अतिथि देव भव, हाम्रा लागि उहाँ अतिथि हुनुहुन्छ, हामीले सक्दो स्वागत गर्छौँ, उच्च सम्मान गर्छौँ। नागरिक अभिनन्दनपछि 2 नम्बर प्रदेशका जनकपुरमा रहेका प्राध्यापक डाक्टर सुरेन्द्र लाभले भने, नरेन्द्र मोदीको विगतको क्यारेक्टरको आधारमा कुरा गर्ने हो भने उहाँले आफ्नो भाषणमा क्रममा केही न केही घोषणा गर्नुहुनेछ भनी अनुमान मात्र लगाउन सकिन्छ। उहाँ सरप्राइज दिनमा माहिर हुनुहुन्छ, तर विकासका लागि केही दिनुहुन्छ गर्नुहुन्छ भनी कुनै कुरा औपचारिक रूपमा सुनिएको छैन, अनुमान मात्र लगाउन सकिन्छ। मन्त्री सोनालले भने, सम्भावनालाई नकार्न सकिँदैन। प्राध्यापक लाभका अनुसार विकासका लागि कुनै परियोजना अथवा केही घोषणा नगरे पनि प्रदेश 2लाई राजनीतिक, सामाजिक, धार्मिक एवं धार्मिक रूपमा फाइदा हुने अवश्य हुन्छ। जनकपुर अर्थात् प्रदेश नम्बर 2लाई नचिनेका विश्वले पनि जान्नेछन्। हिन्दू धर्मका हिसाबले भारतीय पर्यटकको आकर्षण जनकपुरमा बढ्नेछ। जनकपुर हेर्नका लागि विश्वका पर्यटकहरूको ध्यान आकर्षण हुनेछ। भारतीय प्रधानमन्त्री मोदी दिल्लीबाट सिधै काठमाडौँ आएर जनकपुर पनि जान सक्थे, तर उनले रणनीतिक रूपमा बिहारको बाटो रोजेका हुन्। उनले मधेस र बिहारको सम्बन्धलाई जोड्नका लागि त्यस्तो गरेको जानकारहरू बताउँछन्। अबको एक वर्षपछि भारतमा चुनाव हुँदैछ, अर्थात् सन् 2019मा हुने चुनावका लागि मोदीको तयारी अहिलेदेखि देखिएको बताइन्छ। नेपालको सीमामा रहेको बिहार चुनावका लागि नेपाल ठूलो फ्याक्टर हो। खास गरी मधेस भारतीय चुनावका बेला ठूलो फ्याक्टर बनेको हुन्छ। त्यसलाई मध्यनजर गरेर मोदीले यो कनेक्सन जोड्न लागेका हुन्। मोदी बिहार हुँदै सिधै 2 नम्बर प्रदेश दुई प्रदेश गरेमा बिहार र प्रदेश 2 को कनेक्सन जोडिनेछ, जुन मोदीका लागि निकै उपलब्धिपूर्ण हो। प्राध्यापक लाल भन्छन्, मोदी हिन्दू धर्मप्रति आस्था राख्ने प्रधानमन्त्री हुनुहुन्छ। जनकपुर हिन्दूका लागि आस्थाको केन्द्र हो र बिहारमा पनि हिन्दू धर्मप्रति आस्था राख्नेहरू छन्। त्यही भएर त्यसलाई जोड्नका लागि मोदीको जनकपुर भ्रमण महत्त्वपूर्ण हुनेछ। सन् 2014 सार्क सम्मेलनमा भाग लिन आउँदा मोदीले जनकपुरको भ्रमण गर्ने इच्छा देखाएका थिए। त्यतिबेला पनि उनले पटनाबाट सडकको बाटो हुँदै जनकपुर आउने तयारीमा थिए। पटनादेखि जनकपुरसम्मको सडक पनि त्यही अनुसारको मर्मत पनि भएको थियो, तर अन्तिममा आएर सुरक्षाको कारण देखाउँदै जनकपुर भ्रमण स्थगित गरिएको थियो। यसपटक नेपाल भ्रमणको तयारी गर्दा उनले पहिलो प्राथमिकतामा जनकपुर राखेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणको बेला मोदीले नेपालको भ्रमण गर्दा जनकपुर अवश्य जाने जिकिर त्यहीँ गरेका थिए। त्यसको जवाफमा ओलीले यसपटक जनकपुरको भ्रमण कुनै पनि हालतमा गराउने प्रतिबद्धता जनाएका थिए। भारतीय प्रधानमन्त्री मोदीको भ्रमणका लागि भारतीय सुरक्षा अधिकारीहरू जनकपुरमा खटिएका छन्। सुरक्षाको अवस्थाको अध्ययन गरी दैनिक रूपमा त्यसको विश्लेषण गरी त्यसका रिपोर्टिङ दिल्ली पठाइरहेका छन्। गृहमन्त्री रामबहादुर थापा बादल सुरक्षाबारे जानकारी लिनका लागि आज जनकपुर पुगेका छन्। भोलि अर्थात् बुधबार भारतका सुरक्षा अधिकारी तथा नेपालका सुरक्षा अधिकारीबीच जनकपुरमा छलफल हुने बताइएको छ। पटनाबाट मोदी 3वटा हेलिकप्टर लिएर जनकपुर आउनेछन् भने आफ्नै विशेष कार जनकपुरमा प्रयोग गर्ने बताइएको छ।